यहाँ त्यस्तो न्यायिक सम्पदा हुँदाखेरि त्यस्तो त फलाना पार्टीको त ढेस्का पार्टीको त्यो भन्ने पनि छैन। उहाँ जे विषयमा निवेदन हाल्नु भएको छ त्यसको विषयमा छलफल भएर उहाँहरू खुसी भएर निस्केर जानुभएको छ र यसमा म विश्वास पनि छु।
तेह्रथुमको लालिगुरास नगरपालिकाको कार्यालयको अवस्था र कार्य सम्पादन के कसरी भइरहेको छ भन्ने कुरामा हामी लालिगुरास नगरपालिकाको कार्यालयमा प्रस्थान गर्यौं। कार्यालयको कार्य नियमित सञ्चालनमा रही आएको कुरा कर्मचारीले बताएका छन्। नगर प्रमुख कार्यालयभन्दा बाहिर भएकै कारण उपमेयरसँगको केही समसामयिक विषयमा अन्तर्वार्ता रह्यो। एक रिपोर्ट।
तपाईँले मलाई चिन्नु होला, म प्रदीप सुब्बा बादल, म छत्र गाउँपालिका। सबै सक्दै सक्दै तपाईँको अब लालिगुरास सकेर हामी फेरि फेदा आठै पुग्छ र यति होस् कि जनतालाई चाहिँ सबै होइन जुन सुविधा दिनुपर्ने, जति कुराहरू दिनुपर्ने कामहरू चाहिँ तपाईँले राम्रो गर्नु भएको छ भनेर मैले बुझिरहेको छु। तपाईँहरूले बुझ्दा त्यो होस् भन्न चाहन्छु। Thank you so much. यो हामी यहाँ अब लागिरहेको छु। हेलो नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
म प्रदीप सुब्बा बादल, सामाजिक अभियन्ता। हामी छत्र गाउँपालिका। तपाईँसँग के कुरा गर्नु पऱ्यो, तपाईँ के हुनुहुन्छ मलाई थोरै भनिदिनु त।
म सुरक्षा चापागाई, म चाहिँ यहाँको शिक्षा अधिकृत।
हजुर, यो शिक्षा भनेको एकदम इम्पोर्टेन्ट कुरा हो होइन, तपाईँले पनि यो सबैलाई थाहा छ। तपाईँ के छ अहिले शिक्षामा केही कुराहरू केहीहरू हुन्छ नि, अब तपाईँको आउने कुराहरू नयाँ नयाँ कुराहरू अथवा दिनुपर्ने शिक्षा तपाईँहरूले के छ, के कुरा आएको छ, के कुरा अहिले
त्यस्तो नयाँ त अहिले खासै केही छैन, तर पनि हामी सधैँभरि गर्ने काम गरिरहेका छौँ।
गर्दै हुनुहुन्छ?
हजुर।
भनेपछि तपाईँ हजुरले लगभग यहाँ कति भयो तपाईँ हजुर?
म 6 वर्ष भयो।
यही ठाउँमा हो तपाईँको घर पनि यहाँ धनकुटा?
हजुर। मेरो घर धनकुटा।
तपाईँ दरबन्दी धनकुटा
होइन, मेरो यहीँ हो, म यहीँ पोस्टिङ भएको।
यहाँ बस्नुहुन्छ?
हजुर हजुर।
ए thank you so much. अनि तपाईँको के छ यहाँ शिक्षा अन्तर्गतको कुराहरू चाहिँ के कम्प्लेनहरू केही कुराहरू चाहिँ आउँछ कि तपाईँले त्यो पुऱ्याइराख्नु भएको छ कि दिइराख्नु भएको छ कि भन्ने कुरा?
खासै त्यस्तो कम्प्लेन आउँदैन सर, अब अलिअलि आयो भने हामी त्यसलाई समाधान गर्छौँ। त्यस्तो ठुलो कम्प्लेनहरू खासै आएको छैन।
ओके ओके, ल thank you so much.
हस् हस्।
लालिगुरासमा चाहिँ सबै आएको थियो। नमस्कार हजुर, नमस्कार। म प्रदीप सुब्बा बादल है, सामाजिक अभियन्ता, छत्र गाउँपालिका। सर के हुन्छ यसमा?
म चाहिँ योजना शाखा हो सर, म पदम।
योजना शाखा अन्तर्गत चाहिँ त्यही त, यो योजना शाखामा चाहिँ तपाईँको पदम भुजेल तपाईँको नाम सुमना, के छ त योजना शाखामा? योजनाहरू पढ्दाखेरि त्यसमा कति कुराहरू चाहिँ कति ठाउँमा पुऱ्याउने, कति ठाउँमा दिने नदिने कुराहरूमा पनि त्यहाँ पक्षपात हुन्छ कि हुँदैन? तपाईँलाई
पक्षपात त हुँदैन, अब हामी त सम्झौता गर्ने, पहिले अब सभाले स्वीकृत गरेको कार्यान्वयन सम्झौता भुक्तानी
हामी सुन्नुहोस् है सर, हामी आउनुको कारण भनेको तेह्रथुम जिल्ला, पछि हामी अरू जिल्लामा छिर्छौँ। तेह्रथुम जिल्लाको लागि चाहिँ हामी चाहिँ भ्रष्टाचार चाहिँ को लागि चाहिँ जन सचेतना क्या, तपाईँको भ्रष्टाचार नहोस्, न्यूनीकरण या अवेरनेस जस्तो टाइपले हामी आइरहेछौँ।
भ्रष्टाचार न्यूनीकरण
यो तेह्रथुम जिल्लामा प्रायः यसरी कोही पनि आएको छैन अहिलेसम्म होइन, हामी लागिरहेछौँ किनभने भ्रष्टाचार नहोस् होइन, देश गाउँ ठाउँ नगरपालिका गाउँपालिका सबै समृद्धि होस्। किनभने एकजनाले भ्रष्टाचार गर्दाखेरि चाहिँ हजारजना लाखौँजना मान्छेलाई चाहिँ के अरे असर पार्छ, तल झर्छ, धेरै धेरै निच तल मुनि नै पुग्छ भन्ने कुरा त तपाईँ हामीले महसुस गरेका छौँ होइन।
असर गर्छ।
अनि एकजनाको घरमा राम्रो चुलो बल्दाखेरि अरूको घर चाहिँ निप्छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँलाई जनसचेतनाको लागि चाहिँ तपाईँहरूसँग हामी आएको छौँ। तपाईँहरूले गरेको तपाईँको कार्यहरू राम्रो होस्, शुभ रहोस्, शुभ दिन भन्न चाहन्छु। Thank you so much है।
सर, प्रमुख प्रशासकीय अधिकृतज्यूको कार्यकक्ष कतापट्टि हो?
यहाँनिर सर, यो 3 नम्बर
हजुरको शुभ
यहाँ मिटिङमा हुनुहुन्छ। ए मिटिङमा हुनुहुन्छ।
सर नमस्कार। मेरो सर
ए
कहाँ
मेरो
बसे मतलब घर हुन्छ कि मेन चाहिँ दरबन्दी।
घर मेरो इटहरी 16 नम्बर वडा सर।
यो भनेपछि तपाईँको हामी चाहिँ के हुन्छ भने प्रायः गाउँपालिका नगरपालिकातिर चाहिँ के हुन्छ भने प्रायः म्याक्सिमम् चाहिँ एउटै गाउँपालिका नगरपालिकाको तानेर ल्याएर तपाईँको त्यही ठाउँमा राख्छ क्या।
हजुर ए हजुर,
त्यो मैले देखेको सचिवदेखि लिएर तर तपाईँहरू हेर्दैछु म बाहिरीको देखेको छु, खुसी लाग्यो। के तपाईँ के गर्दै हुनुहुन्छ, के हुन्छ तपाईँको?
म चाहिँ यहाँ प्रशासनको सहायक पाँचो हो। अब यो हाम्रो अहिले अस्थायी छ नि त यहाँ, अनि यहाँ अहिले यो शिक्षा शाखामा यहाँ बसिरहेको छु यो टेबलमा।
हजुर हजुर, ए thank you so much. तपाईँहरू सबै आएको देखेँ, मलाई खुसी लाग्यो।
हजुरलाई कसरी चिन्ने त हामीले कर्मचारी हो भनेर? के छ, पोसाक पनि छैन, आइडी कार्ड पनि छैन त।
यस्तो होइन, यस्तो सर आइडी कार्ड त यहाँ छ कि सर, म भर्खर यहाँ सर भएर आयो अनि बन्द
हजुर, अनि हजुरलाई गोजीमा राख्नु त आइडी कार्ड दिएको होइन नि त
तपाईँले राख्नु चाहिँ पर्छ सर, एकदम राख्नुपर्छ त्यो कुरामा।
होइन हो सर, मैले त्यो बुझेँ, त्यो होइन त्यो मेरो मिस्टेक हो सर, डोरी आइनपुगेको कारणले हो सर, यहाँ छ कार्ड चाहिँ, त्यो मिस्टेक हो सर। म हजुर हजुर, हुन्छ हुन्छ, हस् हस् हुन्छ।
तपाईँको त्यो पनि ड्रेस पनि हुन्छ है। Thank you so much. यस फेरि त्यही छ तपाईँहरूको। हाम्रो उपमेयर मेयरको कोटा कता हुन्छ हेर्नुहोस् है, यो खुसी लाग्यो। ल यहाँको लालिगुरास नगरपालिकामा हेर्नुहोस्, उहाँ मिटिङ हुनुहुन्छ, तर माथि बालेनको अथवा अहिलेको सरकारको
प्रधानमन्त्रीज्यूको।
प्रधानमन्त्री र राष्ट्रपतिको देखियो। हाम्रो यो कुरामा चाहिँ खुसी छौँ हामी। यसो प्रत्येकले यो चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ अहिले होइन। Thank you so much. यहाँ चाहिँ हुनुहुँदो रहेछ
बाहिरदेखि
भनेपछि कता हुनुहुन्छ
मिटिङमा हुन्छ।
यो लालिगुरास नगरपालिकामा के छ? मैले देखे अनुसारले चाहिँ धेरै राम्रो देखियो होइन, सबै देखेको देखिन्छ है। त्यही भएर नगर प्रमुख कार्यालयमा उपप्रमुखलाई एकचोटि हुनुहुन्छ कि हुन्न एकचोटि बुझाउँ। उपप्रमुखको कार्यालयको भित्र हुनुहुन्छ, एकछिन उपप्रमुखलाई पनि टाइम लिउँ। के रहेछ बिच नदिने गर्दा
कार्ड सार्ड त्यहीँ राखेर गएँ।
त्यो पनि बोक्नुपर्छ तपाईँलाई।
म यहाँ तालिममा थिएँ क्या अहिले।
हामी तपाईँको शुभ नाम भनिदिनु त।
मेरो रञ्जन निरौला।
ए, म प्रदीप सुब्बा बादल, सामाजिक अभियन्ता, हामी छत्तर हो होइन।
हजुर हजुर हजुर, कहाँबाट आउनुभयो अरे?
अनि हामी छत्तरबाट, हामी तेह्रथुम जिल्लाभरि नै हामी यो अभियानमा छौँ र एउटा भ्रष्टाचारको होइन जनसचेतना जस्तो पनि अनि एउटा अवेरनेस जस्तो टाइपको पनि भ्रष्टाचार चाहिँ गर्नु भएन भन्ने कुरामा चाहिँ हामी अगाडि बढेको।
ए ए हजुर हजुर,
अनि तपाईँले पनि देश लाउनु पऱ्यो। यस्तो यङ जेनजी हुनुहुँदो रहेछ, कति वर्ष पुग्नुभयो?
म 31 पुगेँ सर।
31 यङै हुनुहुन्छ,
म चाहिँ महिला बालबालिका शाखा प्रमुख।
यहीँ हुनुहुन्छ, प्रमुखै हुनुहुन्छ
हजुर, लालिगुरास नगरपालिका। हजुर हजुर, यही पालिका।
यहीँ। शुभ नाम हजुरको?
मेरो फडिन राई।
हामी चाहिँ सामाजिक अभियन्ता प्रदेश सुब्बा बादल, हामी छत्तरबाट।
हजुर
अनि हामी चाहिँ यो भ्रष्टाचारको एउटा अवेरनेस जस्तो अनि भ्रष्टाचार चिरफारको लागि पनि हामी आउँदैछौँ प्रत्येक जिल्ला, प्रत्येक गाउँपालिका, नगरपालिकामा नहोस् भन्ने कुरा। किनभने एकजनाले भ्रष्टाचार, सुन्नु न, दुई चारजनाले भ्रष्टाचार गर्नेछ तपाईँको 2-4 लाखलाई हानि पर्छ है। Thank you so much. हुन्छ हुन्छ। हामी अहिले उपप्रमुख जमुना मगर कार्की उपप्रमुखज्यूभित्र हामी प्रवेश गर्छौँ है। नमस्ते नमस्ते नमस्कार नमस्कार। म प्रदीप सुब्बा बादल, सामाजिक अभियन्ता तथा समाजसेवी, छत्र गाउँपालिका। तपाईँहरूबाट थोरै कुराहरू केही लिनु भनेर। अनि तपाईँ हजुर अहिले उपप्रमुख है, एकदम सिरियस भइदिनु, थोरै सिरियस भइदिनु ल प्लिज, किनभने हामी तपाईँको लालिगुरास मात्रै होइन, हामी अरू पनि जानुपर्ने छ।
हजुर
यति मात्रै हो, तपाईँको कार्यकाल 5 वर्ष भयो होइन, 5 वर्ष भयो नि, अब लगभग 12-13 महिना बाँकी छ। तपाईँ एउटा न्यायिक समितिको पनि हुनुहुन्छ तपाईँ होइन, यो मेलमिलाप समिति। तपाईँले हामीलाई भनिदिनुहोस्, एज अ म सामाजिक अभियन्ता अथवा जनतालाई सुनाइदिनुहोस्, तपाईँले लालिगुरास नगरपालिकामा हजुरले अहिलेसम्म गरेको, तपाईँ हजुरले एउटा जुन चाहिँ जनताले दिनुपर्ने कुराहरू छ नि, जति कुराहरू त्यो कतिसम्म, कति पर्सेन्ट जति पुऱ्याइदिनु होला, कति पर्सेन्ट जति जनतालाई चाहिँ पुग्यो होला हजुरले गरेको है? उपप्रमुखलाई हामी आफ्नो पार्टी गर्छौँ होइन, हजुरले चाहिँ तपाईँको के कुरा बताइदिनु न।
हजुर। अब मैले गर्ने त अब सबै मैले न्यायिक समितिभित्र परेको, उपप्रमुखको क्षेत्राधिकारभित्र परेको, अब गर्न खोज्ने चाहिँ 100% नै हो, र पनि 100 नपुगिराखेको अवस्था पनि छ।
हजुर,
केही केही मात्र अब तलमाथि हुन्छ होइन, समय अवधिमा गर्न नसकिरहेको अवस्था हुन्छ। र पनि 80% मैले गर्ने क्षेत्राधिकारभित्रको कार्यहरू चाहिँ गरेको छु नै मान्छु म।
जस्तै उपमेयरले गर्नुपर्ने काम कर्तव्य र अधिकार चुस्त दुरुस्त पालना गर्नुभएको छ भन्ने कुरा हो।
छ, विश्वास छ मैले गरेको छु।
तपाईँले भन्नुभएको छ है।
हजुर।
तपाईँले हामीलाई यति भनिदिनुहोस्, एउटा जनताको लागि यति एउटा मात्रै भनिदिनुहोस्, तपाईँले लालिगुरास नगरपालिका जनताले गरेको तिनवटा, जनताले चाहिँ वा टाइपले छाती पुलाएर चाहिँ हातमा राखेर, छातीमा हात राखेर के अरे उहाँले चाहिँ गर्नुभयो है उपप्रमुखज्यूले चाहिँ भन्ने कुरा चाहिँ हामीलाई तिनवटा भनिदिनु सक्दिनुहुन्छ? तिनवटा कुरा टोटल होल टोटल लालिगुरास नगरपालिकाभित्रमा,
उपप्रमुखको क्षेत्राधिकार पर्ने जस्तै अनुगमनको पाटो होइन त, अनुगमनको पाटो गर्दाखेरि अब जनताहरूले गरिरहेका काम योजनाहरूमा चाहिँ होइन, उहाँहरूलाई चाहिँ अब अनुगमन गर्दा एकचोटि मात्रै नगरेर तिनचोटिसम्म जाने, बिचबिचमा पनि सूचना दिने, त्यसमा मैले पर्याप्त मैले गर्नुपर्ने क्षेत्राधिकारभित्रको अनुगमन मैले गरेको छु, विश्वास छ मलाई।
त्यो क्षेत्रभित्रको भित्र सोध्दैछु। हजुर हजुर
र जनताले पनि राम्रै गर्नुभएको छ भन्ने महसुस उहाँहरूले गर्नुभएको छ नै भन्ने लाग्छ मलाई।
हजुर,
र अर्को न्यायिक समितिको संयोजक भएको हिसाबले न्याय सम्पादन गर्नका लागि यहाँ जनताहरू आउनुहुन्छ, मुद्दा दर्ता गर्नुहुन्छ र उहाँहरूको छलफल चाहिँ आफ्नो न्याय समितिको क्षेत्राधिकार भित्र रहेको म न्याय सम्पादन मेलमिलाप मार्फत गरेको छु भन्ने पूर्ण विश्वास छ। र अर्को महिला दिदीबहिनीहरूलाई चाहिँ उद्यमशीलताको विषयमा महिला दिदीबहिनीको आर्थिक जीविकोपार्जनको लागि उहाँहरूलाई उद्यमी बनाएर उहाँको आर्थिक जीविकोपार्जनमा मैले त्यसमा टेवा पुर्याएको छु भन्ने विश्वास गर्छु ममा।
भूमि आयोगबाट एउटा पत्र आएको छ अरे, के अरे
म दुईवटा भयो, एउटा भनिदिनुहोस् त अब।
भूमि आयोगबाट एउटा
तिनवटा भइसक्यो तपाईँको,
ल तपाईँले त्यसो भन्नुभयो भने तपाईँ यति मलाई भनिदिनुहोस् तपाईँको।
तिनवटा भन्नुभएको थियो नि।
यहाँ त के रहेछ?
ल ठिक छ, तपाईँले अहिलेसम्म न्यायिक समिति जुन तपाईँले मेलमिलाप गर्नुहुन्छ नि, त्यसमा तपाईँलाई कहीँ कता कुनैलाई चाहिँ कहिले काहीँ कसैलाई चाहिँ तपाईँको भेदभाव गरे जस्तो महसुस हुन्छ कि हुँदैन?
छैन छैन, यहाँ आउनु
किनभने धेरै धेरै के अरे मेयरले त्यो गरेको पश्चिमतिर भने त्यो बुझेको छु।
होइन, त्यो छैन। यहाँ चाहिँ अब मुद्दा दर्ता गर्नुहुन्छ, न्याय समिति भनेको यहाँबाट निस्केर जाँदा यहाँभित्र पस्दा झगडा गरेर आउनुहुन्छ भने यहाँबाट निस्केर जाँदा मेलमिलाप भएर उहाँहरू खुसी भएर जाने ठाउँ हो यो। र जब उहाँहरूले यहाँ मुद्दा दर्ता गरेर हामीले जब उहाँहरूलाई सूचना गरेर बोलाइसकेपछि उहाँहरू यहाँबाट निस्केर जाँदा मिलेर हाँसी खुसी साथ उहाँहरूलाई कुनै भेदभाव छैन। यहाँ त्यस्तो न्यायिक सम्पदा हुँदाखेरि त्यस्तो त फलाना पार्टीको त ढेस्का पार्टीको त्यो भन्ने पनि छैन। उहाँ जे विषयमा निवेदन हाल्नु भएको छ त्यसको विषयमा छलफल भएर उहाँहरू खुसी भएर निस्केर जानुभएको छ र यसमा म विश्वास पनि छु।
Thank you so much उपायज्यू। तपाईँलाई थोरै प्रश्न फेरि गरेँ, लालिगुरास नगरपालिकाभित्रमा तपाईँको एउटा गरिब परिवारको जनजाति दलित परिवारका कोही पनि यहाँ चाहिँ जागिर खाने करारमा चाहिँ जागिर खाने तपाईँले जागिर लाउनु भएको छ कि छैन?
छैन, यहाँ त त्यस्तो करारको छैन।
भनेपछि कुनै पनि करारमा यहाँ छैन।
केही करारमा अब हामीलाई आवश्यकता पालिकामा महसुस भएर एकजना दुईजना कोही होला, नभए त्यस्तोहरू छैन।
अनि त्यसो भने तपाईँले पहिला चुनावमा भन्दाखेरि तपाईँले भन्नुभएको छ त गरिब दुःखीलाई साथ दिन्छु, सहारा दिन्छु भन्ने कुरामा अहिलेसम्म तपाईँले नगरपालिका 5 वर्ष गर्न आँट्यो, गरिब दुःखीलाई चाहिँ तपाईँले केही न केही कुनै ठाउँमा चाहिँ जागिर लाउनु सक्नु भएको छैन अहिलेसम्म?
जागिरै मात्रै भन्ने कुरा त्यस्तो हामीले एजेन्डा जागिर तँलाई लगाइदिन्छौँ, तँलाई मलाई भोट दियो त्यस्तो तरिकाले हामी गएका छैनौँ।
ल त्यो तपाईँले त्यसो भोट माग्नु भएन भने पनि तपाईँको मनले त कमसेकम गरिबलाई केही न केही राहत दिन्छु भन्ने त हुन्छ कि हुँदैन? एउटा नेत्रीले नेतृत्व गरेपछि
त्यो राहत दिँदा केही योजना दिँदा गरिबमुखी कार्यक्रम गर्दा नि हामी क्षेत्राधिकारभित्र कार्यविधिभित्र रहेर गरेका छौँ, त्यसरी गरेका छौँ।
गर्नुभएको छ। लालिगुरास नगरपालिका 100%मा तपाईँको 80% विकास भएको छ त 5 वर्षभित्रमा तपाईँले सोचेको जस्तो?
हाम्रो जति पनि आम्दानी छ र हामीले आन्तरिक स्रोत कति कलेक्सन गरेका छौँ, जति पनि भएको भाँडामा भए अनुसार चाहिँ हामीले गरेका छौँ भन्ने विश्वास छ।
तपाईँले त्यसो भने यहाँ झुन्डको राजनीतिक छैन, मतलब के अरे तपाईँको पार्टीगत हिसाबले कसैले जागिर खाएको छैन, जसरी अरू गाउँपालिका नगरपालिकामा खाएको छ नि,
त्यस्तो छैन भन्छु म, छैन भन्छु, छैन।
छैन है। तपाईँलाई मलाई खुसी लाग्यो किनभने धेरै गाउँपालिकामा हामीले घुम्दाखेरि हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राखेको देखेको थिइनँ, लालिगुरासमा चाहिँ मैले देखेँ। अब थाहा हुन्छ अब म्याग्दोमा कस्तो छ होइन, हामी त्यो अभियानमा छौँ अझै पनि। हाम्रो चाहिँ नेतृत्व कस्तो, हाम्रो सोच के हो भने एउटा युवा पुस्ताले चाहिँ भ्रष्टाचारको चाहिँ निर्मूल अथवा भ्रष्टाचारलाई चाहिँ अवेरनेस, बुझ्नुभयो नि, करप्सनलाई चाहिँ अवेरनेस गराउनु खोजेको हो। त्यही कारणले गर्दा तेह्रथुम जिल्लामा अहिलेसम्म भ्रष्टाचारको विरुद्धमा अगाडि बढेको देखिएन, बुझ्नुभयो। पार्टीगत हिसाबले भ्रष्टाचार गरेर चाहिँ के अरे आन्दोलन गरेको त देखियो, तर एउटा युवाहरूले चाहिँ भ्रष्टाचारको एउटा सामाजिक अभियन्ताले त्यस्तो गरेको देखेन। हामीले चाहिँ किताबहरूसम्म किन आएको भने एज अ तपाईँ त अब यो लालिगुरासको त उप-मेयर हुनुहुन्छ, मेयर ज्यू हुनुहुन्छ होइन, तपाईँले त एउटा यहाँको अभिभावक हो, भ्रष्टाचार चाहिँ मुक्त हुनु पर्यो। भ्रष्टाचार गर्नु भएन, किनभने 200 तपाईँको सम्झिनुहोस्, हामीले एकजनाले भ्रष्टाचार गर्दाखेरि चाहिँ 1 लाखलाई चाहिँ क्षति पुग्छ अथवा होइन धेरैलाई क्षति पुग्छ भन्ने कुरा है। यो तपाईँहरूलाई हामीलाई अब सम्झिनुहुन्छ होला, सानो भाइ हो के जानेछ भन्नुहुन्छ होला होइन, तै पनि मनमा त त्यो आउला, तर पनि हाम्रो चाहिँ के छ भने भ्रष्टाचार नहोस् भन्ने मान्छे
होइन, त्यस्तो सम्झेको छैन। अब तपाईँहरूले भित्र मनोवैज्ञानिक भएर अरूको मनको कुरा त्यसरी त बुझिदिनु भएन नि।
होइन। मैले तपाईँलाई कल्पना त्यही त के त्यो सम्झिनु, त्यो सम्झिनुहुन्छ त्यो हो होइन।
त्यो मनोवैज्ञानिक त हुनु भएन नि, त्यस्तो छ भन्ने क्वेसन गर्ने हो, नभए त्यस्तो मनोवैज्ञानिक कुरा त गर्नु भएन भाइ।
मैले त्यो कुरा सुन्नु, यहाँ सुन्नु, अवेरनेसलाई त तपाईँ हामीले भ्रष्टाचारलाई चाहिँ त्यसको विकृति नहोस्, त्यसको त्यो भन्ने कुरा भ्रष्टाचार नहोस् भन्ने कुरा त हामीले भन्नु पायौँ नि हो, त्यो तपाईँलाई हामीले सुझाव दिनु त पायौँ नि हो।
पाइयो, एकदम राम्रो, सही सही, धन्यवाद।
सपोज तपाईँले चाहिँ मलाई होइन, तपाईँभन्दा त म धेरै कान्छो हुन्छु, तपाईँले मलाई त्यो गर्नुहुन्छ कि भन्ने कुरामा म आफैले कल्पना गरेको त्यस्तो होइन, तपाईँले त्यो गर्नुभएको छैन।
होइन, त्यो कल्पना चाहिँ यो मिडिया मार्फत तपाईँले मनोवैज्ञानिक कुरो मेरो मनभित्रको कुरो त भन्नु भएन, काटकुर गर्नुहोस् न त।
त्यो हो, त्यसलाई तपाईँले मिडियामा, त्यसले तपाईँले मिडिया मार्फतबाट नै भन्नुहोस् न त, त्यो तपाईँले गर्नुभएको मैले होइन भन्नु सक्नुहुन्छ त।
होइन, त्यो भन्नु भएन। तपाईँले जुन अर्काको मनको कुरा चाहिँ यस्तो अरे उस्तो अरे, पत्रकार हो नि त तपाईँ त, मिडिया लिएर आउनु भएको छ, सही कुरो गर्नुहोस् न।
त्यही त तपाईँले यस्तो सानो कुरा होइन, मिडिया पर्दैन, म आफै मिडिया जस्तै हो, किन त्यो तपाईँले लिनु पऱ्यो। तपाईँले मिडिया हुँदाखेरि चाहिँ तपाईँलाई किन यस्तो यस्तो हुन्छ सुन्नु न, मिडिया आउँदाखेरि झन् तपाईँले राम्रो राम्रो कुराहरू गरेको तपाईँले लालीगुराँसमा गरेको तपाईँले भन्न सक्नुहुन्छ अझै मैले यो गर्न सकेँ भनेर, बुझ्नुभयो नि।
धन्यवाद भाइ, धन्यवाद। होइन, क्वेसन गर्नुभयो, मैले उत्तर दिइसकेँ। अरू केही छ भने म उत्तर दिन्छु, होइन भने हाम्रो फेरि पनि मिटिङ बस्न नसकिने अवस्था।
तपाईँ सकिहाल्छौँ हामी, त्यसपछि हामी जान्छौँ, यति नै हो।
हजुर,
तपाईँहरूलाई होइन, मिटिङ छ, सुन्नु न, मिटिङ तपाईँले गर्नुपर्छ, नगर्ने होइन, सबल मिटिङ होस् भन्ने सबैले चाहने हो होइन।
मैले एउटा मात्रै प्रश्न राखेँ, जुन तालुक मन्त्रालयबाट निर्देशन भएर परिपत्र पनि भएको थियो होला स्थानीय तहमा, यो जुन करार सम्झौताको कर्मचारीहरूको विषयमा कति कर्मचारीहरू चाहिँ यहाँबाट मन्त्रालयको निर्देशन अनुसार निष्कासन भएर कति कर्मचारीहरू चाहिँ करारका यहाँ इस्टाब्लिस छन्, यो चाहिँ अलिकति बताइदिनु पर्यो।
करारको कुरा
त्यो चाहिँ सम्पूर्ण कुरा हामी मिटिङ बसेर होइन तब हेर्छौँ। हामीले त्यस्तो करारको धेरै हामीले राखेको पनि छैन। आवश्यकता अनुसार एक दुईजना सबै निर्णय गरेर राखेको छ। त्यो सबै हेर्नलाई चाहिँ हामी मिटिङ बसेर निर्णय गरेर मिटिङमा हामी छलफल गरेर त्यो सबै डाटा दिन सक्छौँ।
अनि तपाईँले त होइन, कानुनले पनि निर्णय गरेर तपाईँहरूले राख्न मिल्छ भनेर कानुनले दिएको छ
अहिले छैन, अहिले त्यस्तो छैन होइन।
हो। त्यसो भने तपाईँले अब आउँदाखेरि अब आउने कुरामा चाहिँ तपाईँले करारको त्यो कानुन दिएको छैन भने करारकोहरूलाई चाहिँ हटाउनुपर्छ।
अगाडिको कुरा हो नि, अगाडि विगतका कुरा हो नि त, यो अबका कुरा होइन नि त यो
त्यो कुरा त हामी तपाईँहरूसँग फेरि बारम्बार आइरहेको छौँ होइन।
होइन। कानुन कार्यविधि त हामी मानेरै हिँड्ने मान्छे हो होइन। ती नियमहरू मानेरै तपाईँले काम गर्नुहुन्छ भनेर हामीलाई जनताले अधिकार दिएर पठाएको कुरा हो। कानुन विपरीत हामी पनि गर्दैनौँ।
उपमेयरजी, एउटा प्रश्न, तपाईँ कुन पार्टीबाट चाहिँ इलेक्सनबाट इलेक्टेड हुनुभएको हो?
म चाहिँ नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसबाट। मेयर साहबको पनि त्यही हो होइन?
हजुर,
तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट अहिलेलाई भने म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। नमस्कार। लिम्बू संस्कार र संस्कृति जगेर्ना गर्ने क्रममा बनेको मेखिमले मिङसो आदुमे नामको पालम म्युजिक भिडियो अहिले युट्युबमा सार्वजनिक भएको छ। उक्त म्युजिक भिडियोको छायाङ्कन छथर गाउँपालिका वार्ड नम्बर 4 हाकपारा र सुनसरीको धरानमा भएको हो भने यसमा स्वर दुर्गा तुम्सा र मानबहादुर इमेहाङको रहेको छ। हेर्न नछुटाउनुहोला।